मैले भने ओझा बाहुनलाई भनेको यही चौतराको देऊ नि त, त्यो भाउ अलि मन पऱ्यो नि यही दिनुहोस् त नि भनेको त बाबादेवले त अब ओझाले बेचे मैले लिने हो, मैले बेचेँ ओझाले लिने यो त भन्न लाग्यो। त्यो 40 बोरीमा तिनीहरूको त्यो चौतरा मुनि
त्यहाँ भन्दा झन् अहिलेको ठिक छ नि, त्यो ठिक छैन झन्, त्यो चाहिँ धानै हुन्न।
त्यहाँबाट फेरि अगुवाले बाँध खोले मिलाप रहेछ तिनीहरूको। मलाई त्यही बाँध खोले खेत देखाउनु लग्यो अगुवाले, त्यहाँबाट त्यही
रेकर्ड गरेर राखिरहेको छु।
छिनोपानो भए त्यही लिएको हो।
सम्झना हुन्छ कि
1,10,000मा 1,10,000मा उसले नलिएको रहेछ।
तर ऊ तल छोडिदिन्छ।
एक हप्ता पछि अगाडि जस्तो त्यो के अरे खुइतेको छोराले के अरे त्यसले मलाई त 1,40,000मा पारिहाल्यो नि ल्या भनेर नि लिएको 1.5 लाख पुग्यो।
चाकु मन
राजीनामा गर्दा यताउता गर्दाखेरि त्यो त्यहाँ पाएकै हो है, 1.5 लाखमा पाएको चिज किन मार्ने,
पाएको अलि पहिला त भयो अझै
अहिले बेचे पनि एउटा सानो सानो घर बन्ने आउँछ आउन त, त्यो घर बनाएर मात्रै भयो नि,
हेराउँ त
भएन।
घरले त खान त दिँदैन।
उयो हालेपछि हेराउँ एक सेकेन्ड कुरा हेरिहाल्यो।
त्यसो भएर म त्यसरी त्यहाँ नलिएर खेत लिएँ, मलाई टाइम पछि भने म दोबारा जागिर खान जाँदै जान्न, कतै पनि जान्न भनेर आएर म त्यसो भए त्यहाँबाट तैँले कमाइ गरिकन मैले सिधै भनिदिएँ, तैँले भनेपछि यहीँ घर बनाऊँ कि के गरौँ बै
हो, यो पनि हाल्छु आमा युट्युबमा हेर्नु है।
भनेको कि यहीँ बनाऊँ कि के गरौँ बै।
अँ यो परिवारको लागि मात्रै बनाएको क्या, त्यो खेतमा गयो जस्तै।
मैले त पहिल्यैदेखि मलाई पनि दमौलीतिर जानु मन हुन्थ्यो नि। अब त्यहाँ घर बनाऊ र दमौली घर बनाऊ धेरै फरक पऱ्यो नि।
बाउ मात्रै बोलेको सुन्छ होला नि अब।
त्यतिखेर
राम्रो त झन् सम्झना हुन्छ नि त।
अहिले भाडामा राख्नु पाइया, त्यहाँ साँगेहरू त के को भाडा हो त्यतिखेर।
पाइया दाइले
मैले तँ यो 3 भाइ छोरा एउटा सफ्रिए पनि राम्रै हुन्छ भनेर तँलाई के त त्यसो भए त तेरो ससुरा छ त्यहाँ हाम्रै गाउँको न्यायहरू थुप्रै छ, साहुहरू गएर सोधपुछ गर्ने, राम्रो राम्रो सोधपुछ गरेर घरेटी लि। त्यतै तैँले भर्खर जागिर खाएको आवत जावत हुन्छ त धेरै पैसा कमाउँछ भनेर तँलाई त्यसो भनेको नि त, मलाई नि त जानु मन त लागेको हो नि त त्यो के
दमौली हो।
गरेँ
त्यो पैसाले दमौली घरडी किने भए घरडी पैसा बेचिन्थ्यो, पैसा खाइन्थ्यो, भ्याइन्थ्यो नि।
ठ्याक्कै हिस्सी साइला हुन्थ्यो।
सही भनेको त्यहाँ हेर त
हो त नि। अब जग्गा किने खाएर
अब मेरो छोराहरूको कति बिजोग हुन्थे हो कि होइन?
आहा पछाडि पछाडि यस्तो ऊ आएको लाइट आएको हो।
हो
मेरो छोराहरूको कति बिजोग हुन्थ्यो, उसको त छोराछोरी केही पनि थिएन र पो आनन्दै भयो। मेरो त
छैन।
आहा हरियो आहा
छोराछोरी थिएन,
आएन भाइ।
आनन्दै भयो नि। नत्र त
बस बस।
हो त नि।
हिस्सी साइला त कोही नभए ठिकै हो त्यो भयो।
हो त। बाउले खेत किन्देखाएर पो छोराहरूले घरडी किनेर सकेको घर बनाखा त।
म त मेरो बाउले पनि त्यति खेत किनेर राखिदियो, सायद मैले पनि पहिल्यै घरेटी लिइजाउँ।
हो अब बाउले खेत नकिन्दै भए छोराहरूले घर बनाएर छोरछोरीले के खान्थ्यो त नि? हाम्रो बाउले त अब हाम्रो बाउले पनि खेत किने पेन्सन आएर छोराहरूले आफ्नो आफ्नो घर बनाएर बसेछ। भोलि त्यो खेतमा अब अहिले पो बन्दगी देखाएर भोलि खेत त उनीहरूले नै पाउँछ नि त, खेत किन्नै पर्दैन।
म यहाँ त्यस्तै परेपछि त्यस्तै परिवार राख्यो भने चक्का जाम नाना भाउ त भयो भने बजारमा बन्ने सत्यनाश। यी म कति मैले त्यो चक्का जाम हुँदा कति दिन हो नेपाल बन्द हुँदाखेरिमा बजारको मान्छे हाहाकार भएको
हो त। अनि हामीले अब दुःख गरेर धान लगाउँछौँ, खुसु खुसु झिकेर खान्छ हामी।
धान मजाले खाछौँ।
हो त नि।
लु काउले साइला, काउले साइला बजार पसेको मान्छे त्यतिखेर त्यसरी बन्द हुँदाखेरिमा काउले साइला अध्या खेत रोप्न साँगेमा आयो।
हेर दाजु हेर त, त्यस्तो ग्रिन आएको हेर।
हो त नि, अहिले नि थुप्रै दह घुमे जान्छ।
त्यसो त
आएको होइन र सल्ल।
आछ।
बाहुनको खेत रोप्न आएको थियो त्यो।
ए
को भयो?
19 दिन हो कि कति हो नेपाल बन्द हुँदाखेरि
साउ काउले कान्छ अझ साइला
साइला।
ए अँ
साइला।
त्यस्तो हुन्छ।
दमौलिया थियो क्यारे।
घरभरि अन्न छ भने त्यसै आनन्दै झिक्दै खान पाइने
अब मैले त्यत्रो बाँझो बसेको थियो, अनि सोनुको बिहा गरिदियो, गएर धान रोपेँ।
जाऊ
अहिले मलाई ढुक्कै छ, जति बन्द भयो नि के पिर मलाई उठिदिन्छु, मिठो नमिठो खाइन्छ।
बस। आफ्नो घर आफ्नो जमिनमा त्यो विषादी नहालेको के चिज छ र?
हो त नि,
हाम्रो बस मास ल्याएर चाहिँ एक महिना घाममा सुकाएन भने किरा लाएर सत्यानाश हुन्छ।
हो त नि, के रे
उनीहरूको गोदामा राखे केही पनि हुने,
केही
हुन्न।
त्यसै राखेको छ, त्यही ल्याउँदै खाइन्छ।
हो
मलाई त्यही याद छ कि बोहीले दुई महिना गर्थ्यो कि है बोही, हजुरले लिने भन्थ्यो नि त्यो घर त है, हजुरले लिने भन्थ्यो कि त्यो घर त्यो है, आमालाई पनि थाहा होला
के
अँ।
भनेको थिएँ कि बोहीले के अब घर लिएर दौले घर लिएर के गर्ने, खेत छैन भनेर हजुरले खेत लिनुभएको कि।
त्यही हो त नि।
म त सानो थिएँ तर मलाई याद आएको थियो कि त्यो ठ्याक्कै सुनेको थिएँ कि मैले त्यो। अहिले बोहीले फेरि त्यो 1 लाखको गड्डी यत्रो आइसी हो कि के हो गनेर
ब्याजै यस्तो गर्ने तिनीहरू दुःख भयो।
खेत लिएको सही गर्नुभयो क्या बोही। पहिला बोहीलाई त अझै त्यो खेत किन लियो गाउँलेले के भन्थ्यो नि, गाउँलेहरूले खेत त उता पारी भयो नि त, रोड थिएन नि त्यतिखेर त, पारी हो भित्ता, त्यो भित्ता किन लिएको भन्थ्यो कि।
अँ
मलाई पनि भन्थ्यो कसैले त्यो भित्ता किन, आखिर त्यही भित्ता महँगो भइदियो।
पारी भन्थ्यो नि त, पारी।
म त्यो सायखोलाको वरिपरि म पहिला मैले चिउरो ढाबमा
अँ चिउरी अँ
खेतमा नै बरबोटेमा हालेँ, बरबोटेमा हालेँ, त्यहाँबाट फेरि चिउरो ढाबमा नि हालेँ 10-10 मुरीबाट चिउरो ढाबमा हालेँ। त्यहाँबाट उसको त बरबोटेको पनि जम्मा गरेर मैले पछि हालेको चिउरो ढाबमा बन्दकी।
तेरो
पहिला मैले बरबोटे हालेको 10 मुरीबाट।
त्यो अलिक पछाडि गरेर बोही आएन के हो,
त्यहाँबाट पछि फेरि 5,000 रुपियाँ जति ल्याएको थिएँ, 5,000 जति त्यो बरबोटेको र उयो मिलाएर नै
आमा देखेन क्या।
पाँच।
त्यो मिलाएर पारी नै जाने विचार थियो कि मलाई।
भयो भयो
अब किस्नेले भन्यो,
आमा देखेछ।
किस्नेले झिल्की किस्नेको के त्यो चिउरो ढाबमा त्यहाँ पनि 5,000 हालेको मैले बन्दकी।
ए यहाँ पहिल्यै भयो।
मैले त्यो 5,000 उठेदेखि उठेर मैले फेरि 5,000 जति ल्याएको थिएँ, 10-15 हजार कोही त 10,000 जतिको पारी जान्छु भनेको त किस्नेले त पैसा दिन सक्दिनँ, मै
दिदीले चाहिँ बुहारीहरूले लट्टै मलाई भने खेतबारी म नगए अमेरिका म पो
माइला लहट्यो,
बेच्छु नि खेत त भन्न लाग्यो।
ए
दिदीले पनि ल
पैसा दिन सक्दिनँ, खेत हाम्रै लिने त भन्न लाग्यो।
होइन, त्यो त लोग्ने आफैले नगरेको हो कि।
त्यो 10को खेत लिएको मैले
गर्छु भने
ए
16,000मा।
दिँदै दिन्न मलाई, आफ्नो माइती बुहारी दिन्छ भन्थ्यो।
16,000 है?
मैले फेरि बहिनीलाई दिन्छु,
राजीनामै गरेको भयो?
तिन रोपनी 3 आना 3 दाम छ,
मैले बहिनीलाई दिन्छु।
राजीनामै गर्नुभएको?
अनि फेरि
राजीनामा लिएको
ए
डोइ फेरि आफू चाहिँ के गर्ने हो त
10को। राम्रो छ नि त्यहाँ खेत त,
अँ यत्रो राम्रो थियो त्यो।
बिचरा।
काम गर्न सजिलो, आली छैन
छैन,
अस्ति एउटा सुर्का मात्रै गरे फेरि गर्न
त्यहाँ, एकदम राम्रो छ।
माटो राम्रो छ है भयो है।
अब भोलि पर्सिदेखि सिर्जनाकोमा जान्छ।
ल भयो हामी जान्छौँ अब। हो नानी ल है, ल ल ल
बहिनी पिसेर आउँछु कि कहाँ आउँछु।
भयो बाई, ल बाई गरिदिनु।